प्रधानमन्त्री केपी शर्मा ओलीले शक्ति केन्द्रित गरेर शक्तिशाली हुने आफ्नो इच्छा नरहेको दावी गरेका छन्। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको सोमबार जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले जनताको विकासको आकांक्षा पूरा गर्न भने सरकार शक्तिशाली हुनुपर्ने बताए। मुलुकलाई समृद्धिको दिशातर्फ लैजान भ्रष्टाचार निर्मूल गर्नु पहिलो शर्त रहेको भन्दै उनले भ्रष्टाचारीहरूलाई कारवाही गरी छाड्ने दृढता दोहोऱ्याए। भ्रष्टाचार निर्मूल पार्नकै लागि राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग लगायतका निकायलाई प्रधानमन्त्री कार्यालय मातहतमा ल्याइएको उनको तर्क थियो। 5 महिना अघि बनेको सरकारले सडकमा दशकौंदेखि रहेको खाल्डाखुल्डी पूर्ण नभ्याउने उनको भनाइ थियो। राष्ट्रिय सभा विनियोजन विधेयक 2075 का विभिन्न शीर्षकमा छुट्याइएको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नहरूको मन्त्रीहरूले पनि सोमबार नै जवाफ दिएका थिए। विगत 41 दिनदेखि वीर अस्पतालमा अनसनरत गङ्गामाया अधिकारीले सरकारले आफूसँग विगतमा गरेको सहमति कार्यान्वयनको ग्यारेन्टी नगरेसम्म अनसन नतोड्ने अडान लिएकी छिन्। सोमबार अनसन तोडाउन गएका कानुन मन्त्रालयका सचिव र गृह मन्त्रालयका सहसचिवलाई गङ्गामायाले छविलाल पौडेलमाथि कारबाही नभएसम्म अनसन नतोड्ने जवाफ दिएकी हुन्। छोरा कृष्णप्रसादका हत्यारालाई कारबाहीको माग राख्दै विगत 6 वर्षदेखि पटक पटक अनसनमा बसेकी गङ्गामायाले हत्याको अभियुक्त छविलाल पौडेलले आत्मसमर्पण गरे पनि उनीमाथि कारबाही हुनेमा आश्वस्त हुन सकेनन्, जसका कारण छविलाल पौडेलले आत्मसमर्पण गरेको भोलिपल्ट सोमबार गङ्गामायाको अनसन तोडाउन गएकाहरू त्यतिकै फर्कनु पर्यो। गङ्गामायाले कारबाहीको सुनिश्चितता नभएसम्म अनसन जारी राख्ने अडान लिइरहेकी छिन्। अनसन तोडाउन गएका कानुन मन्त्रालयका सचिव राजीव गौतमले अभियुक्त कानुनको दायरामा आएपछि कानुनले नै कारबाही गर्छ भन्दै अनसन तोड्न आग्रह गरेका थिए। मेरो आँखामा छारो हाल्न नआउनुहोस् भन्दै गङ्गामायाले छविलाल पौडेललाई कारबाही गर्न कति दिन लाग्छ त्यति दिनसम्म अनसन नै बस्ने अडान लिए। गङ्गामायाका वकिल बाबुराम गिरीले परिवार सबै गुमाएकी गङ्गामायाको सम्पूर्ण रेखदेख पनि सरकारले गर्नुपर्ने बताए। लामो समय अनसनमै बसेकी गङ्गामायाको स्वास्थ्यमा विभिन्न समस्या देखा परेकोले स्वास्थ्य उपचारदेखि सम्पूर्ण जिम्मा सरकारले लिने प्रतिबद्धतासहित अनसन तोडाउन आउनुपर्ने उनको भनाइ थियो। नेपाल विद्यार्थी सङ्घले सरकारका पछिल्ला निर्णयहरूको विरोध गर्दै सोमबार माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। नेविसङ्घ सम्बन्धहरूले डाक्टर गोविन्द केसीका मागहरू पूरा गर्नुपर्ने, निषेधित क्षेत्र खारेज गर्नुपर्ने लगायतका माग गर्दै प्रदर्शन गरेका हुन्। नेपाली काङ्ग्रेस सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेश अनुसार विधेयक बन्नुपर्ने र गङ्गामाया अधिकारीका माग पूरा गर्नुपर्ने पनि उनीहरूको माग रहेको छ। नेविसङ्घका अध्यक्ष नयन सिंह महरले सरकारले साउन 1 गतेदेखि लागू हुने गरी घोषणा गरेको निषेधित क्षेत्रमै साउन 1 गते प्रदर्शन गर्ने चेतावनी दिए। राजाको तानाशाही फ्याल्ने सामर्थ्य राख्ने काङ्ग्रेस केपी ओलीसँग नडराउने उनको भनाइ थियो। प्रदर्शन स्थलमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको थियो। प्रहरी र प्रदर्शनकारी बीच तनाव उत्पन्न भए पनि झडपको अवस्था भने आउन पाएन। थाइल्यान्डको एक गुफामा थुनिएर रहेका बाँकी 8 जना बालक र उनीहरूका एक प्रशिक्षक सहित 9 जनाको उद्धार कार्य सोमबार बिहानैबाट सुरु भएको छ। दक्षिणी थाइल्यान्डमा रहेको एउटा गुफामा करिब 2 हप्तादेखि फँसेका 13 जना मध्ये आइतबार 4 जनालाई सकुशल उद्धार गरिएको थियो। उद्धारको कार्य अति कठिन भएकोले हिजो 4 जनालाई मात्र बाहिर निकाल्न सकेको थियो। सोमबार पनि उद्धार कार्य स्थानीय समयअनुसार बिहान 10 बजे सुरु भएको सरकारी अधिकारीहरूले बताएका छन्। उनीहरूले पानीको कारण यो कार्य हिजो जस्तो सहज नहुने देखिएको पनि बताएका छन्। उद्धारका लागि अन्तर्राष्ट्रिय गोताखोर, उद्धारको क्षेत्रमा कार्यरत विज्ञहरूलाई परिचालित गरिएको थियो। साथै उक्त गुफाको उत्तरतर्फ निर्माण गरिएको ढोकामा 2वटा एम्बुलेन्स राखिएको छ। उद्धार गरी निकालिने बालकलाई एम्बुलेन्समा राखेर तुरुन्तै अस्पताल लगिने जनाइएको छ। आइतबार उद्धार गरी निकालिएका 4 जनालाई पनि अस्पतालमा राखिएको छ। उद्धार टोलीमा थाई सेनाको विशेष टोली सहभागी गराएको छ। उनीहरूलाई बाहिर निकाल्न गुफाको वरिपरि विभिन्न स्थानमा प्वाल पारेर गुफाभित्रको ग्यास बाहिर फाल्ने र बाहिरबाट अक्सिजन भित्र पठाउने चिम्नी बनाइएको छ। रुसमा जारी विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। भोलि हुने पहिलो सेमिफाइनलमा फ्रान्स र बेल्जियम भिड्दा बुधबार क्रोएसियाले इङ्ल्यान्डसँग खेल्नेछ। विश्वकप फुटबलमा यसपटक सेमिफाइनलमा पुग्न सफल सबै 4 टोली युरोपका हुन्। विश्वकपको सेमिफाइनलमा चारै टिम युरोपेली भएको यो पाँचौं अवसर हो। यसअघि सन् 1934को दोस्रो विश्वकपमा इटाली, अस्ट्रिया, तात्कालीन चेकोस्लोभाकिया र जर्मनी सेमिफाइनलमा पुगेका थिए। 1966को विश्वकपमा फुटबलमा तात्कालीन पश्चिमी जर्मनी, इङ्ल्यान्ड, पोर्चुगल र तात्कालीन सोभियत युनियन सेमिफाइनलमा पुगेको थियो। 1882को विश्वकप फुटबलमा पोल्यान्ड, इटाली, पश्चिमी जर्मनी र फ्रान्स सेमिफाइनलमा पुग्दा 2006मा इटाली, जर्मनी, पोर्चुगल र फ्रान्स सेमिफाइनलमा भिडेका थिए। जर्मनी बाहेकका 4 युरोपियन टिम विश्वकपको सेमिफाइनलमा पुगेको भने यो पहिलो अवसर हो। 4 युरोपियन टिम सेमिफाइनलमा पुगेसँगै विश्वकप फुटबलको उपाधि युरोपमै रहने निश्चित भएको छ। सन् 1930 र सन् 1950को विश्वकप फुटबल बाहेक अन्य 18 संस्करणमा कम्तीमा एउटा युरोपियन टिम फाइनलमा पुगेको छ। अहिलेसम्म युरोपले 11 पटक तथा दक्षिण अमेरिकाले 9 पटक विश्वकप फुटबलको उपाधि जितेको छ। सबैभन्दा बढी ब्राजिलले 5 पटक विश्वकप जित्दा जर्मनी र इटालीले 4-4 पटक, अर्जेन्टिना र उरुग्वेले 2-2 पटक र इङ्ल्यान्ड, फ्रान्स र स्पेनले 1-1 पटक उपाधि उचालेका छन्।